नमस्ते, म वीरेन्द्र बस्नेत। मैले अब अहिले 11-12 को एक्जाम आउन लागेको बेलामा चाहिँ एक्जाम टिप्स दिन खोजिरहेको छु। यो चाहिँ प्यारेन्ट्सहरूले र विद्यार्थीहरूले जो जो हुनुहुन्छ, विद्यार्थीहरू पनि हेर्नुभएको होला, उहाँको प्यारेन्ट्सहरू पनि हेर्नुभएको होला। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने सर्वप्रथम एउटा भ्यागुताहरूको कहानी नै भन्न गइरहेको छु। भ्यागुताहरू चाहिँ अब जङ्गलको बाटो धेरै हुलहरू चाहिँ हिँड्दै रहेछन्। त्यसबेला चाहिँ एउटा ठुलो खाल्डो रहेछ। त्यो खाल्डोमा चाहिँ देखेनछन्, पाँचवटा भ्यागुताले चाहिँ देखेनछन्, पाँचवटा भ्यागुता चाहिँ पसेछन् खाल्डोमा। त्यसमध्ये चाहिँ चारवटा, एउटा भ्यागुतो चाहिँ पाँचवटै भ्यागुताले चाहिँ प्रयास गरे, तर पाँचवटै भ्यागुता चाहिँ निक्लिन सकेनन्। अरू भ्यागुताहरू चाहिँ हेरिरहेका छन्। अनि चारवटा भ्यागुतो चाहिँ अब त्यसमा हार मानिसके। एउटा भ्यागुतो चाहिँ खाल्डोदेखि निस्किने प्रयास गरेको गरेछ, 3-4 घन्टा 4-5 घन्टा भइसक्यो। अरूले सक्दैन सक्दैन, नजा, हामी त सकेका छैनौँ त कसरी सक्छस्, अब हामी खाल्डोमै पऱ्यो भनिराखेका छन्। तर एउटा भ्यागुतोले चाहिँ प्रयास गर्यो अनि निस्क्यो। निस्किँदाखेरि पछि पत्ता लाग्यो किन चाहिँ यसले चाहिँ यो कसरी निस्क्यो भन्दाखेरि त्यो भ्यागुतोको चाहिँ बहिरो रहेछ, त्यही भएर चाहिँ उसले केही अरूले के के अरूले चाहिँ सक्दैन सक्दैनस् भनेको कुरा सुनेनछ, त्यही भएर ऊ चाहिँ निस्क्यो। कहिले कहिले हाम्रो जिन्दगीमा पनि बहिरो पनि हुनुपर्ने दिनहरू आउँछ। अरूले नराम्रो सजेसनहरू दिए, अलिकति आफूलाई चाहिँ एफर्मेसन नगर्ने खालको गलत एफर्मेसन दियो भने त्यसलाई चाहिँ आफूले राम्ररी चाहिँ आफूले त्यस्तोलाई चाहिँ नसुन्ने गर्नुपर्छ, राम्रो कुरा मात्रै सुन्नुपर्छ। अनि सबैभन्दा पहिला भनेको एक्जाम हुन लाग्दाखेरि चाहिँ अब घरमा चाहिँ बुवा मम्मीले अनि आफूले पनि पढेको पढाइ गर्न खोजिन्छ। तर हाम्रो राइट ब्रेनले चाहिँ भनेको क्रिएटिभ काम गर्छ अनि लेफ्टले चाहिँ लोजिकल काम गर्छ। जब हामी पढिराख्छौँ स्टुडेन्टहरू, अनि जब स्टुडेन्टहरू विद्यार्थीहरू पढिराखेका हुन्छन् त्यस बेला चाहिँ जतिखेरै पढ्नतिर ध्यान दियो भने लोजिकल लेफ्ट ब्रेनले काम गर्छ, त्यसमा चाहिँ लोजिक मात्रै हुन्छ। त्यही भएर त्यो बढी चाहिँ पढ्नतिर ध्यान दियो भने त्यसले एक्जाममा खासै राम्रो गर्न सकेको हुँदैन। तर जब उसले चाहिँ केही समय पढाइको पनि रुटिन गरेर चाहिँ कति समयमा पढ्ने कति समयमा खेल्ने गर्यो भने चाहिँ उसको जब उसलाई खेल्नतिर पनि ध्यान दिन पठाउँछ त्यस बेला चाहिँ कुनै समय एक समयमा खेल्न एक समय पढ्न भयो भने उसको लोजिकल र क्रिएटिभ दुइटै माइन्डले चाहिँ काम गर्ने हुन्छ। त्यही भएर जब एक्जामको बेला हामीले लेख्छौँ त्यस बेला चाहिँ क्रिएटिभ तरिकाले लेख्नुपर्ने हुन्छ, त्यस बेला राइट ब्रेनले काम गरिरहेको हुन्छ। त्यही भएर खेलकुदमा पनि ध्यान दियो भने चाहिँ धेरै राम्रो हुन्छ। खेलकुद र पढाइ दुइटैलाई सँगै लग्यो भने पनि धेरै राम्रो हुन्छ, किनभने यसमा पनि भविष्य पनि छ र क्रिएटिभ केही काम जस्तो चित्र बनाउन भयो, अनि अरू अरू अब जस्तो क्रिएटिभ कामहरू धेरै हुन्छ, धेरै प्रकारका खेलहरू हुन्छन्, गिटार नै बजाउन भयो, अनि म्युजिकहरू सिक्न भयो, गीतहरू गाउने, सिङ्गिङ क्लास, डान्सिङ क्लास, सबैतिर कुनै न कुनै समय चाहिँ आफ्नो बच्चालाई चाहिँ लगाइराख्नुहोस्। र तपाईँहरू विद्यार्थी नै हुनुहुन्छ भने पनि केही न केही कुरामा चाहिँ इन्भल्भ हुनुहोस् र केही समय पढ्न पनि छुट्याउनुहोस्। त्यो रुटिन बनाएर नै काम गर्नुहोस्, अवश्य सफल हुनेछ। पढाइलाई मात्रै पनि ध्यान नदिनुहोस्, खेलकुदलाई मात्रै पनि ध्यान नदिनुहोस्, सबैतिर अघि बढ्नुभयो भने राम्रो हुनेछ। धन्यवाद, नमस्ते। यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब चाहिँ जसरी भए पनि गरिदिनु नै होला, किनभने मैले नयाँ नयाँ भिडियो पनि बनाउन लागिरहेको छु। माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।